शुभ नाम भनिदिनुहोस्।
मेरो चेतन थापा, घर चाहिँ बाजुरा।
हजुर।
हामी
जस्तै आज भुवा पर्व आयोजना गर्नुभएको छ, त्यसको अवसरमा कार्यक्रम आयोजना गर्नुभएको छ हजुरले, होइन?
हजुर,
खास यो अध्यक्षको नाताले जस्तै कुन समाजले यो आयोजना गरेको छ खास?
यो बजुरेली सेवा समाजले आयोजना गरेको हो।
हजुर।
पुर्ख्यौली घर बाजुरा जिल्लामा भई अहिले हाल काठमाडौँ उपत्यकामा बस्नुहुने सम्पूर्ण जति पनि बजुरेली दाजुभाइहरू छन्, उहाँहरू सबै मिलेर चाहिँ यो एउटा हामीले बाजुरा सेवा समाज भन्ने गठन गरेका छौँ। त्यो समाज गठन गरेर त्यो समाजभित्र बसेर हामीले यो अहिलेको यो लोप हुँदै गइरहेको यो युवा पिँढीमा यो भुवा पर्वलाई हामीले जगेर्ना गर्ने हैसियतले आफ्नो कला संस्कृति धार्मिक परम्पराहरूलाई चाहिँ काठमाडौँमा पनि किन नदेखाउने भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो कला संस्कृति जगेर्ना गर्ने उद्देश्यका साथ यो भुवा पर्व मनाइरहेका छौँ।
जस्तै भुवा भनेको के हो खास?
यो भुवा भन्नाले खास यसको शाब्दिक अर्थ भुवा बराबर यो भन्ने त खासै भेटिँदैन होइन।
हजुर।
खास भन्ने हो भने यो जतिखेर महाभारतको कथासँग जोडिएको छ, यो जतिखेर सत्य र असत्यको जुन एउटा धर्म र धर्म रक्षाको लागि जुन लडाइँ भएको थियो, महाभारत लडाइँ भएको थियो, त्यतिखेर कौरव र पाण्डव बिचको जुन लडाइँ थियो, पाँच पाण्डवले यो विजय, सत्यको विजय हासिल गर्नुभएको थियो। त्यो दिनदेखि लिएर चाहिँ एउटा विजय उत्सव मनाउने दिवसका हिसाबले चाहिँ यो एउटा पौराणिक धर्म ग्रन्थ अनुसार पनि यसलाई जोडिएर हेर्न सकिन्छ भने अर्को यो जुन आजै फेरि पृथ्वीनारायण शाहको एउटा एकता दिवस र जन्म जयन्ती पनि दिन हो।
एकता दिवस र जन्म जयन्ती पनि हो। हजुर।
त्यतिखेरको परिवेशमा चाहिँ ढाल तरबारले चाहिँ लड्ने र एक अर्का राज्यमाथि आक्रमण गरेर चाहिँ जित्ने एउटा जुन प्रथा, जुन शैली थियो, त्यही अनुसारमा पनि यो एउटा चाहिँ त्यसमा पनि त्यो जोडिएर आउँछ। किनभने ढाल तरबार चाहिँ नचाहेर ढाल तरबारले चाहिँ युद्ध जित्ने र आफ्नो कब्जामा राज्य विस्तार गर्ने, एउटा एकीकरण गर्ने जुन पृथ्वीनारायण शाहले पनि जुन यही भुवा पर्वकै यही युद्ध कलाबाट चाहिँ उहाँले चाहिँ नेपाल एकीकरण गरेका थिए र त्यहाँबाट पनि एउटा जमातले चाहिँ त्यहाँदेखि पनि यो भुवा पर्व मनाउने भन्ने कुरा छ।
जस्तै भुवा भनेको एउटा खरानी जस्तो पनि भन्छ, के हो खास?
हो, भुवा भन्नाले खास तपाईँको अब हामीले चाहिँ यो भुवा औँसीको अघिल्लो दिनमा तपाईँको जुन भुवा बनाउने स्थानमा हामीले भुवा खाडो भन्छौँ, त्यो भुवा खाडोमा चाहिँ तपाईँको मुढा बालेर बिहान अलिकति बिहानी सबेरै ब्रह्म मुहुर्तमा चाहिँ राँका बालेर सबै गाउँका मान्छेहरू जम्मा भएर त्यहाँबाट चाहिँ एउटा विजय जुलुस जस्तै एउटा यो भुवो कसको, फलानाको, यो भुवो कहाँबाट आयो, के अरे चाहिँ स्वर्गबाट त्यहाँबाट चाहिँ कहाँ आयो, के अरे चाहिँ यो भनेर मालमदेश हुँदै यसरी आयो भन्ने खालको एउटा भुवोको ढुस्सो पनि छ।
हजुर। हजुर।
त्यो तरिकाले चाहिँ यो भुवाको चाहिँ एउटा शाब्दिक अर्थ भनौँ त्यसरी मनाइन्छ।
जस्तै भुवा पर्वले जस्तै अहिले काठमाडौँमा मनाइरहँदा अध्यक्षको नाताले आयोजना गरिरहँदा के के चुनौती छ
यो
राजधानीमा?
भन्दाखेरि यो अहिले पछिल्लो पिँढीका जति पनि युवाहरूले यो भुवा पर्वलाई बिर्सिँदै गरेको एउटा देख्न सकिन्छ।
हजुर।
तथापि हामीले यो भुवा पर्वलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ। तर यसमा चुनौती त धेरै छ।
के के चुनौती देख्नु भएको छ?
हामीले चाहिँ बाजा बजाउने मान्छेहरू छैन हामीसँग। एउटा चाली हान्न जान्ने मान्छे योद्धा एउटा त्यो मान्छे पनि अब कमी छ। नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्नेछ होइन। अब एउटा बजाउने चाहिँ जुन बाजा बजाउने एउटा वादकहरू हुन्छ, त्यो वादक पनि एउटा आउँदैन र सम्पूर्ण मान्छेहरूलाई चाहिँ समेट्न पनि गाह्रो छ। किनभने सबै कोही आफ्नो एउटा काम विशेषले आफ्नो एउटा पढाइको सिलसिलामा विभिन्न तरिकाले बस्नुभएको छ। उहाँलाई यो समय मिलाउनलाई पनि गाह्रो भएको हुनाले चाहिँ चुनौती त धेरै छ। चुनौती बावजुद पनि हामीले कतिपय हाम्रो यो बाजुराका चाहिँ नयाँ युवा साथीहरू पनि अहिले यसमा चाहिँ धेरै चासो देखाइराख्नु भएको छ। त्यसमा हामीले पनि अब हैँसेमा हस्त गर्दै सम्पूर्ण बाजुरावासीहरूलाई समेट्दै यो भुवा पर्व मात्रै होइन कि विभिन्न किसिमका बाजुरा जिल्लामा मनाइने विभिन्न किसिमका कला सांस्कृतिक पर्वहरू छन्, ती अब हामीले काठमाडौँमा पनि मनाउनेछौँ भन्ने।
जस्तै अन्तर्राष्ट्रिय रूपमा विभिन्न खालको जस्तै क्रिसमस पहिला मनाउँदैन थियो नेपालमा हैन, जस्तै जन्मदिन पनि त्यति उ नै थियो हैन, आफ्नो पर्वहरू बिर्सिँदै गयो। अनि त्यसै अहिले क्रिसमस ठुलो सङ्ख्यामा मनाउने चलन छ, जस्तै हाम्रै नेपालकै भयो संस्कृति यो भुवा पर्व हैन।